Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरको भीमदत्त नगरपालिका 15ले आयोजना गरेको रक्तदान कार्यक्रमबाट 23 पिन्ट रगत सङ्कलन भएको छ। गणतन्त्र दिवसको अवसरमा रक्तदान एवं रगत परीक्षण कार्यक्रम सम्पन्न भएको हो। गरौँ रक्तदान, हुन्छ जीवनदान भन्ने मूल नाराको साथमा वडा कार्यालयको आयोजना र निगलासेनी Computer Life Care Pathology, Nepal Red Cross Society शाखा महेन्द्रनगरको सहयोगमा उक्त कार्यक्रम सम्पन्न भएको हो। रक्तदान गर्नु जीवनदान र महादान गर्नु जत्तिकै पुण्य कार्य रहेको रक्तदान कार्यक्रम गरी बिरामीहरूलाई आवश्यक पर्ने रगत सहज रूपमा उपलब्ध गराउने उद्देश्यले यो कार्यक्रम गरिएको भीमदत्त नगरपालिका वडा नम्बर 15का वडा सदस्य हरिप्रसाद भट्टले बताउनुभयो।
प्रमुख उद्देश्य भनेको अब यहाँको स्थानीयवासीहरूलाई त्यति खाँचो नभए भने पहाड दूरदराजबाट जो आउँछ उहाँलाई अलि सबैको टचमा हुँदैन र उहाँलाई कहिलेकाहीँ आवश्यकता, यो रक्तको आवश्यकता धेरै हुने र अनि सबैसित सम्पर्क नभएर उहाँ धेरै पीडित हुनुहुन्छ। तब हामीले यहाँबाट कलेक्सन गरेर ब्लड ब्याङ्कहरूमा, रेड क्रसहरूमा हामीले खपत गर्न, जम्मा गर्न सक्छौँ भने चाहिँ उहाँहरूलाई त्यो समस्याबाट अलि सजिलो होला भन्ने हिसाबले उद्देश्यले हामी त्यो कलेक्सन गर्ने गरेका छौँ।
यो के छ, वडाले प्रत्येक वर्ष आयोजना गरिरहेको छ के छ?
हजुर, यो दोस्रो वर्ष, कन्टिन्यू दोस्रो वर्ष गरिरहेको छौँ।
22औँ पटक दिनु।
हजुर।
के भन्नुहुन्छ, अहिले यो युवाहरू धेरै छन् ब्लडहरू दिने विषयमा, होइन, के भन्नुहुन्छ उहाँले?
रक्तदानको हकमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब यो रक्तदान अब धेरैले इच्छा त होला, धेरैको इच्छा मात्र भएर भएन कि इच्छा सँगसँगै स्वस्थ शरीर अनि एकदम निरोगी शरीर पनि चाहियो। एउटा रोगी मान्छेले दिन सक्ने कुरा पनि भएन, स्वस्थ मान्छे पनि चाहियो। त्यसको लागि अब यो बेला बेलामा दिइराखेपछि धेरै रोगबाट मुक्त पनि भइने। अनि यो त दान कसो भने मन्दिरमा लाखौँ दान भन्दा पनि यो रक्तदान भनेको एउटा जीवनदान हो, एउटा मान्छेलाई जीवनै दिन सकिने हो। जस्तै पनि हाम्रो आज मोटामोटी 25देखि 30 जनाको अनुमानित हामीले पोइन्ट खपत गर्ने अनुमानमा छौँ। यतिले अब धेरैको जीवनलाई धेरै सजिलो होला भन्ने मैले आशा गर्दछु।
नमस्ते, मेरो नाम मन्जु केसी, म भीमदत्त 18, वडा नम्बर 18मा बस्छु। र यो आजको यो रक्तदान जो कार्यक्रम सञ्चालन गर्नुभएको छ वडा नम्बर 15ले धेरै राम्रो काम गर्नुभएको छ। जस्तै रगत बिरामीहरूको लागि रगतको अभाव भएको हुन्छ, त्यसको बिरामीहरूलाई रक्तदान नै जीवनदान हो। यो चाहिँ उनीहरूलाई रगत पाउँछन्। अनि यस्तै कार्यक्रमहरू चाहिँ अन्य वडाहरूले पनि, सम्पूर्ण वडाहरूले पनि गरिदियो भने हाम्रो रेड क्रसमा नपाइने बिरामीहरूको लागि जो रगत पाइँदैन त्यो रगतहरू एकदम सजिलो अवस्थामा रगत पाउँथे र उहाँहरूले पनि सेवा सुविधा पाउँथे। यो रक्तदान गर्ने मान्छेलाई पनि जीवनदान दिए जसरी नै उहाँहरूले रक्तदान गरिरहेका हुन्छन् र हामीले पनि यो रक्तदान गर्न सक्छौँ भनेर रक्तदान गर्न सक्ने जो व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भीमदत्त नगरपालिका वडा नम्बर 15ले चालेको यो कार्यक्रममा पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।